यो आज स्थानीय निकायको पुनर्गठन पश्चातको उसमा आज जेठ 12 गते वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने गाईघाट क्षेत्र विकास समितिको सरसफाइ कार्यक्रममा वडा नम्बर 1 को आयोजनामा यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, गाईघाट धार्मिक क्षेत्र विकास समिति, सामुदायिक सेवा केन्द्र र नेपाल रेड क्रस सोसाइटी, यहाँका स्थानीय टोल विकास संस्था, सिलपानी टोल विकास संस्था, सुखवती गुम्बा र सम्पूर्ण यहाँका स्थानीय बासिन्दा, समाजसेवी र गाईघाट धार्मिक क्षेत्र विकासका धार्मिक व्यक्तित्वहरूको सहभागिता छ। हामी आज यस स्वर्ग जाने अध्यक्षज्यू पनि यहाँ यी डोको लिएर आउँदै हुनुहुन्छ, हाम्रो गाईघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू। त्यसै गरी सबैको स्वर्गारोहण हुने प्रस्थान बिन्दु अन्तिम ठाउँ यो चिता निर्माण भएको छ। यहाँहरूले यस क्षेत्रलाई योभन्दा 5 वर्ष अघि, 4 वर्ष अघि देख्नुभएको भए अनौठो मान्नुहुन्थ्यो। आज यस्तो विकास भएको छ यो ठाउँ। यसमा यो वडा नम्बर 1 को पनि त्यत्तिकै पहल छ र महानगरपालिकाको बजेट भए पनि वडा नम्बर 1मा एकको यो धार्मिक स्थल नै हो पर्यटक एकको। र 1 र 2 19 3 5 सहितको यो क्षेत्रको चाहिँ महाप्रस्थान बिन्दु हो। यो हामी स्वर्ग जाँदाखेरि महाप्रस्थान बिन्दु हो। अहिले यहाँ यी सबै आउने वडा सदस्य हाम्रो शोभा गुरुङज्यू आफै प्लास्टिक लिएर यसरी कसिनु भएको छ, तपाईँहरूले देख्नुहुन्छ। र वडा नम्बर 1 ले यसरी आफ्नो पहलमा अहिले गाईघाटलाई अत्यन्त सुन्दर बनाउन खोजिरहेको छ। अहिलेको वडामा आएको टिम सक्रिय छ। यसरी नै यो गाईघाटलाई सुन्दर बनाउन सबैको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने हामी गाईघाट क्षेत्र विकास समितिको तर्फबाट पनि हार्दिक हार्दिक आभार गर्दछौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ यो महाप्रस्थान बिन्दु कैलाशबाट बगेकी सेती नदी यी चाहिँ। त्यसै गरी हाम्रा सबैका विकास प्रेमी यस वडाका वडा अध्यक्ष यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, आफै पन्जा लगाएर यो फोहोर टिप्दै हुनुहुन्छ। कर्मचारी साथीहरू पनि सबै यसरी गरिराखेका छन्। र यो महाप्रस्थान बिन्दु हाम्रो सबै चाहिँ स्वर्ग जाने बाटो हो यो। त्यसकारण पनि हामीले यो ठाउँलाई पनि स्वर्गै जस्तो बनाउनुपर्छ। र आखिर जीवनमा धेरै काम गरिसकेपछि एकचोटि त जानु नै छ र त्यो आफू जाने ठाउँमा जानको दिनमा पनि आनन्दमय तरिकाले जान पाइयोस् भनेर अहिले त्यो हुँदैछ। अब यो यति भयो। अहिलेको यो टिम यहाँ धेरै सामाजिक व्यक्तित्वहरूको योगदान छ, जनप्रतिनिधिहरूको पनि योगदान छ र अब अझै यहाँ धेरै कामहरू गर्न बाँकी छन्। अध्यक्षज्यूले धेरै प्लान गर्नुभएको छ, आशा छ धेरै राम्रो विकास हुनेछ। अबको धेरै समय पनि लाग्दो रहेछ, सबै आँट्यो भने 3 वर्षको भित्रमा यत्रो काम भयो। अब 3 वर्ष, अब 5 वर्षमा त हामीले यसलाई स्वर्गै जस्तो बनाउँछौँ। अब यो गार्डन बनाउन बाँकी छ। यी पानी आएको बखत स्वर्ग जानका लागि जलाउने ठाउँ पनि यसरी बनाइएको छ। अति सुन्दर ठाउँ छ।
केही मानिस यहाँ सक्रिय छ।
अब यसलाई अलिकति राम्रो ओत बनाउने, सुरक्षा गर्ने र यसको सरसफाइमा ध्यान दिनुपर्ने कुरा छँदैछन्, अवश्य पनि जानेछ।
म लामो समय यसमा पनि
यो सबैजनाहरू सरसफाइमा जुटिरहनु भएको छ।
एकदम सकारात्मक सोच भएको।
अब नदीलाई संरक्षण गर्नुपर्ने, नदी नियन्त्रण गर्नुपर्ने र यसको सुरक्षा गर्नुपर्ने पनि छ, त्यो पनि अवश्य होला। र यसरी नै हामी महिनामा, एक महिनामा, 2 महिनामा सरसफाइ कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाबाट हुने गर्छन् भने अब फेरि निकट नजिकै जुन श्रावण महिनामा का प्रत्येक सोमबार यहाँ बोलबमको मेला हुन्छ, यहीँबाट गङ्गा स्नान गरी नुहाउने र यहाँबाट जल लिएर गएर केदारेश्वर जाने जुन विगतदेखि वर्षौँदेखिको प्राचीन कालदेखि नै चलन छ, त्यो पनि हुने नै छ। त्यति बेला यहाँ भव्य मेला हुनेछ, यहाँहरू सबै आउनु नै हुनेछ। त्यसको आयोजना गाईघाट क्षेत्र विकास समितिले गर्ने गरेको छ।
र यहाँ भएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाको पनि त्यत्तिकै योगदान रहन्छ। अब वडा कार्यालय, वडा त अब अभिभावक नै भइहाल्ने भयो, भएकै हुन्छ भन्दै फेरि पुनः यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।